सूर्यदर्शन सहकारी ठगी प्रकरणमा बुवा कृष्णबहादुर र पूर्व सांसद समेत रहेकी छोरी मिना गुरुङ कास्की प्रहरीको हिरासतमा रहेका छन्। 80 वर्षीय कृष्णबहादुर अवकाश प्राप्त बेलायती सैनिक हुन् भने 62 वर्षीय मिना गण्डकी प्रदेश सभाकी पूर्व सदस्य हुन्। बेलायती परिवारमा हुर्किएकी उनका पति पनि बेलायती पूर्व सैनिक हुन्। धन सम्पत्ति मात्रै होइन, सामाजिक प्रतिष्ठा समेत आर्जन गरेको तथा सामाजिक सेवामा समेत क्रियाशील रहेको यो लाहुरी परिवारका बाबु छोरी अहिले भने सूर्यदर्शन सहकारीमा भएको बचत अपचलनमा जोडिएर हिरासतमा पुगेका छन्। उनीहरू सूर्यदर्शन सहकारीसँग कसरी जोडिएर हिरासतमा पुग्ने अवस्था कसरी बन्यो? पोखरा महानगरले गरेको वित्तीय विश्लेषण, प्रहरी अनुसन्धान प्रतिवेदन र अदालतमा दर्ता भएको अभियोजन पत्रले यसको केही हदसम्म जवाफ दिन्छ। 2065 सालको सुरुवाततिर देशभर सहकारीको सञ्चालन विस्तार गर्दै गइरहेका ज्ञानबहादुर बमजन पोखरा पुगेका थिए। दोस्रो विश्वयुद्ध समेत लडेका दर्जबहादुर तामाङका छोरा डिबी बमजन र उनकै भाइ ज्ञानबहादुर सहित उनको परिवारले सहकारीको जाल विस्तार गर्दै लाने क्रममा पोखरामाथि नजर लगाएका थिए। उनीहरूले पूर्व गोर्खा सैनिकहरूलाई सहकारीको विस्तार गर्ने माध्यम बनाइरहेका थिए। गोर्खा ग्रुपको सहभागितामा काठमाडौँमा धमाधम सहकारी खोलेको यो समूहको मुख्य योजनाकार मध्येकै डिबी बमजनका भाइ ज्ञानबहादुरको सम्पर्कमा थिइन् पोखराकी आरती गुरुङ, जो यति बेला कास्की सौन्दर्य कर्मीहरूको संस्थापना उपाध्यक्ष थिइन्। त्यस संस्थाको संस्थापक उपाध्यक्ष थिइन् मिना गुरुङ। पोखरामा हङकङ ब्युटी पार्लर समेत चलाउँदै कहिले बेलायत कहिले हङकङ गरिरहने मिनालाई पहिलो पटक सहकारी खोल्ने प्रस्ताव लिएर आरती गुरुङले ज्ञानबहादुरलाई भेटाएकी थिइन्। आरतीका श्रीमान राजेश गुरुङ दार्जिलिङमा थिए। त्यही माध्यमबाट आरतीको भेट ज्ञानबहादुर जीवी राई समूहसँग भएको अनुसन्धानकर्ताहरूले बताउने गरेका थिए। त्यही माध्यमबाट आरतीको भेट ज्ञानबहादुर जीवी राई समूहसँग भएको अनुसन्धानकर्ताहरूले बताउने गरेका थिए भने यही बयान कृष्णबहादुरले दिएको सहकारी वकिलको कार्यालयले अदालतमा पेश गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। ज्ञानबहादुर राजेश गुरुङहरूको अगुवाईमा 1 असार 2065मा प्रारम्भिक भेला गरेर तटस्थ सञ्चालक समिति गठन भएको थियो। तदर्थ समितिको अध्यक्ष मिना गुरुङ नै थिइन् भने उपाध्यक्षमा उनकै बुवा कृष्णबहादुर गुरुङ थिए। सेती सुनार सचिव र आरती गुरुङ कोषाध्यक्ष बनेकी थिइन्। उनीहरूमाथि सहकारीको पदाधिकारीमा रहँदा भएको अपचलनको सामूहिक दायित्व कायम हुने अभियानमा उल्लेख गरिएको छ। 65,76,308 रुपियाँ 20 पैसा उनीहरूको दायित्वमा रहेको छ। यी प्रतिवादीहरू सञ्चालक समितिको पदाधिकारी रहेको अवस्थामा के कति बचत अपचलन रहेको छ भनी मिसिल संलग्न रहेको पोखरा महानगरपालिकाको वित्तीय विश्लेषण अध्ययन गर्दा प्रक्रिया पूरा नगरी लगानी भएको 1,54,49,836 रुपियाँ 6 पैसा कर्जा हालसम्म पनि असुली हुन नसकेको देखिन्छ। सो अभियोजन पत्रमा उल्लेख गरिएको छ। सो अवधिमा प्रतिवादी मध्येकै ज्ञानबहादुर बमजनले 26,70,871, प्रतिवादी लीलाबहादुर गुरुङले 26,70,409 रुपियाँ 32 पैसा, देवेन्द्र बाबु राईले 10,15,779 रुपियाँ 91 पैसा र जितेन्द्र बाबु राईले आफू र आफ्नो श्रीमती भगवती बमजनको नाउँमा गरी 37,09,468 रुपियाँ 49 पैसा समेत गरी 1,73,00,587 रुपियाँ 81 पैसा समेतलाई घटाउँदा बाँकी हुन आउने 53,76,308 रुपियाँ 20 पैसा उल्लेखित प्रतिवादीहरू ज्ञानबहादुर बमजन, मिना गुरुङ, सूर्यध्वज नेउपाने, आरती गुरुङ, पेशल कुमार राई, कृष्णबहादुर गुरुङ, लीलाबहादुर गुरुङ, शकुन्तला गुरुङ, मिश्र कुमारी गुरुङ र ऋतु ताम्राकारको सामूहिक दायित्वमा कायम हुने नै देखिन्छ। कास्की जिल्ला अदालतमा दायर भएको थप अभियोजन पत्रमा भनिएको छ। तदस्थ समिति गठन भएको करिब 3 महिना अगावै 27 भदौ 2065मा पहिलो साधारण सभा बसेको थियो। त्यसबाट अध्यक्ष बनेका थिए ज्ञानबहादुर बमजन। तदस्थ समितिको उपाध्यक्षमा छोरी मिना गुरुङ र सदस्यमा बाबु कृष्ण बसे। सचिवमा सूर्यध्वज नेउपाने र कोषाध्यक्षमा आरती गुरुङ दोहोरिएकी थिइन्। ज्ञानबहादुर बमजन हुँदै 6 पुस 2077को तेस्रो साधारण सभाबाट अध्यक्ष जीवी राई, उपाध्यक्षमा देवकुमार नेपालीको प्रवेश भएको थियो। जीवी र देवकुमारको सम्बन्धमा दरार आएपछि सूर्यदर्शन छोडेर देवकुमारले इमेज सहकारी खोल्नतिर लागे भने जीवी आफ्नै इसारामा पारिवारिक सदस्य तथा आफ्ना समूहका व्यक्तिलाई नै प्रमुख भूमिका दिएर सूर्यदर्शनमा रजगज गरिरहे। अदालतमा दर्ता भएको अभियोजनका अनुसार स्थापना कालमा जोडिएका बाबु छोरी कृष्णबहादुर र मिना पछि भने कुनै भूमिकामा छैनन्। अभियोजन पत्र अनुसार उनीहरूको तिर्नुपर्ने ऋण कारोबार समेत छैन, तर स्थापना कालमै प्रमुख भूमिकामा रहँदा भएको आर्थिक अपचलनको दायित्व भने उनीहरूको पनि कसुरमा परेको छ। कृष्णबहादुरले छोरी मिनाकी साथी आरती गुरुङका श्रीमान राजेश गुरुङले ब्रिटिस लाहुरेको घर घरमा आएर भूपू सैनिकहरूसँग मिलेर सहकारी चलाउन सहयोगमा आएको बयान दिएका छन्। आफूहरूको सहयोग माग्दै आवश्यक परेका बेला बैंकहरूले भन्दा राम्रो ब्याज दिने बताएपछि ब्रिटिस लाहुरेहरू मिलेर 25-25 हजार रुपियाँ दिएपछि सहकारीको भेला डाकिएको कृष्णबहादुरको बयान कास्की अदालतमा दायर भएको अभियोजन पत्रमा रहेको छ। राजेशकै सक्रियतामा पोखरा 8 सिर्जना चोकमा घर भाडामा लिएर संस्थाको कार्यालय स्थापना गरिएको र त्यसबेला संस्थाको व्यवस्थापनको काम राजेशले हेर्ने गरेको भन्दै कृष्णबहादुरले कार्यालय खुलेपछि भने आफू बेलायत गएको र सन् 2010मा फर्किएको बयान दिएका छन्।
2068 सालमा नेपाल आउँदा राजेश गुरुङले सहकारीको बचत रकम तथा ऋणीहरूबाट उठाएको रकम संस्थामा जम्मा नगरी आफूले लिएर भाग्यो भन्ने कुरा थाहा पायौँ। त्यसपछि सहकारीको कार्यालय पुग्दा राजेश गुरुङ सो स्थानमा थिएन। कृष्णबहादुरले बयानमा भनेका छन्, त्यसपछि मैले लगानी गरेको 25,000 रुपियाँ फिर्ता मागी उक्त सहकारीमा जान छाडेको थिएँ। गत सोमबारबाट कास्की जिल्ला अदालतमा कृष्णबहादुर सहित 5 जनाको थुनछेक बहसको क्रममा बयान चलिरहेको छ। ज्ञानबहादुर बमजनको नेतृत्वमा छोरी मिना र आफू सदस्य रहेको कार्यकालमा 1,54,49,836 रुपियाँ हिनामिना भई हालसम्म उक्त रकमको सावा ब्याज सहकारीमा फिर्ता नभएको कुरा पक्राउ परेपछि मात्रै थाहा पाएको कृष्णबहादुरको भनाइ छ। सो रकम बेवार्ने जिम्मेवारी अपचलनकर्ताको हुने तर पदीय जिम्मेवारीमा रहेकै कारण आफ्नो जिम्मेवारी र दायित्व बेहोर्न तयार रहेको कृष्णबहादुरले बयानमा उल्लेख गरेका छन्। कृष्ण गत 21 मङ्सिरमा पक्राउ परेका हुन् भने छोरी मिना त्यही कार्यकालमा कोषाध्यक्ष रहेकी आरती गुरुङ मंगलबार पक्राउ परेका हुन्। गत सोमबारबाट कास्की जिल्ला अदालतमा कृष्णबहादुर सहित 5 जनाको थुनछेक बहसको क्रममा बयान चलिरहेको छ। गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, जीबी राईसँग मिलेर सहकारीको अपचलन गरेको आरोप लागेकी लीला पछाइको बयान सकिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जीबी राईका सरदार नेचर हब्सका सञ्चालक रामबहादुर खनाल र कृष्णको बयान बाँकी रहेको छ। बयान चलिरहँदा 4 जनालाई प्रहरी अदालत उपस्थित गराएको छ भने 80 वर्षीय बिमारी कृष्णको पोखरा क्रिस्टल अस्पतालमा उपचार भइरहेकोले अदालत उपस्थित गराइएको छैन। सूर्यदर्शन सहकारी ठगीमा संस्था र व्यक्ति गरेर 63 जना विरुद्ध थप अभियोजन अदालतमा दर्ता भएको छ। यस लगत्तै सोमबारबाट बयान सुरु भएको हो। गत 18 असोज 2080मा राई लगायतको समूह विरुद्ध मुद्दा दायर भएको थियो। आरोपीहरूमाथि करिब 1 अर्ब 51 करोड रुपियाँ बिगो माग दावी गरिएको छ। सूर्यदर्शन सहकारीको रकम ठगी भएको विषयमा प्रहरीले पोखरा महानगरपालिकाको अध्ययन प्रतिवेदन, संसदीय विशेष समितिको प्रतिवेदन समेतलाई आधार मानेर थप अनुसन्धान अघि बढाएको थियो।